हामी सबै आफ्नो स्थानमा खडा हौँ। आज फेरि हामी प्रभुको बलिदानलाई हामी याद गर्दैछौँ, प्रभुले रगत बगाउनु भएको कुरालाई याद गर्दैछौँ। अनि परमेश्वर चाहिँ तपाईँ र मलाई मेरो लागि मर्नु भएर, तपाईँ र मेरो लागि क्रुसमा टाँगिदिनु भएर, तपाईँ र मबाट चाहिँ केही चाहनाको लागि होइन, होइन, तपाईँ र मबाट केही पाइन्छ भनेर होइन, तर हामीलाई प्रेम गरेर हामीलाई छुटकारा दिनलाई, हामीलाई विजय दिनलाई, हामीलाई अनन्त जीवन दिनलाई, हामीलाई शान्ति दिनलाई प्रभु चाहिँ कलवरी क्रुसमा जानुभयो। अनि आज हामीले उहाँको त्यो मृत्युलाई चाहिँ याद गर्न आवश्यकता छ, होइन? उहाँको मृत्यु किन आवश्यकता छ याद गर्नु? किनभने उहाँको मृत्युद्वारा हामीले जीवन पाएका छौँ। उहाँको कोर्राका चोटहरूद्वारा हामी निको भएका छौँ। हालेलुया। तपाईँ र मैले अहिले याद गर्नुपर्ने कुरा, तपाईँ र मैले सम्झिनुपर्ने कुरा चाहिँ त्यही हो। त्यसैले प्रियहरू, आउनुहोस्, हाम्रो हृदय खोलौँ, प्रभुको नजिक जाउँ, प्रभुलाई महिमा दिउँ, प्रशंसा गरौँ, प्रभुलाई धन्यवाद भनौँ। प्रभुको हरेक उपकारहरूलाई सम्झेर उहाँलाई प्रशंसा गरौँ, होइन? उहाँले गर्नुभएको हरेक कार्यहरूलाई याद गर्नुहोस्। तपाईँहरू मेरो जीवनमा एकदमै परमेश्वरले गर्नुभएको एक एक कुरालाई सम्झेर प्रभुलाई धन्यवाद दिनुहोस्, होइन? होला हाम्रो जीवनमा धेरै पटक असफल भयौँ होला, हामी धेरै पटक निराश भयौँ होला, धेरै पटक हामी सतावटमा पऱ्यौँ होला, धेरै पटक अभावमा पऱ्यौँ होला, तर हामीलाई थाहा छ हजारौँ पटक हामी समस्या र अभाव, कष्ट, दुःखमा परे तापनि लाखौँ पटक हामीलाई परमेश्वरले आशिष दिनुभएको छ। आमेन। हजार पटकलाई याद नगर्नुहोस्, तर परमेश्वरले हामीप्रति गर्नुभएको उपकार लाखौँ पटकलाई याद गर्नुहोस् र परमेश्वरलाई आदर गर्नुहोस्। प्रियहरू, यतिखेर हामी तपाईँलाई म रिक्वेस्ट गर्छु, कसैसँग कुरा नगर्नुहोस्, होइन? एकअर्कासँग कुरा नगर्नुहोस्। तपाईँ प्रभुसँग कुरा गर्दै हुनुहुन्छ, तपाईँ प्रभुलाई आदर गर्दै हुनुहुन्छ, होइन? प्रभुको उपस्थितिमा जाँदै हुनुहुन्छ। यो चाहिँ नर्मल कुरा पनि होइन। अघि पवित्राले भनेर साधारण कुरा होइन। हामी जीवित परमेश्वरको उपस्थितिमा जाँदैछौँ। आमेन। त्यसैले तपाईँ प्रभुसँग कुरा गर्नुहोस्, प्रभुलाई भन्नुहोस् बरु। यदि पीडा छ भने पनि प्रभुलाई पखाउनुहोस्, होइन? तपाईँ आनन्दित हुनुभएको छ भने पनि प्रभुलाई भन्नुहोस्, प्रभु म आज आनन्दित छु। हालेलुया। दुखित हुनुहुन्छ भने पनि प्रभुलाई भन्नुहोस्, प्रभु म दुखित छु आज, म चिन्तित छु, मेरो समस्या छ, कष्ट छ, प्रभुलाई भन्नुहोस्। यो समय प्रभुलाई दिने समय हो, यो प्रभुको समय हो, तपाईँ र मेरो समय होइन है। बच्चाहरू तपाईँहरू होइन, ओके? तपाईँले एकअर्कासँग कुरा नगर्नुहोस्, होइन? एकले अर्कालाई कुरा नगर्नुहोस्, बात नगर्नुहोस्, तपाईँ प्रभुसँग बात गर्नुहोस्। यदि तपाईँलाई केही कुरा गर्न मन छैन भने शान्त रहनुहोस्। तपाईँले प्रभुको आवाजलाई सुन्ने अवसर पाउनुहुनेछ। त्यसैले शान्त रहनुहोस् बरु। केही भन्नु मन छैन, चुप लागेर बस्नुहोस्, कोही बात छैन। तर प्रभुले तपाईँलाई केही दिनुहुन्छ आज। त्यसैले तपाईँ परमेश्वरको अगाडि जाँदै हुनुहुन्छ, प्रभुको उपस्थितिमा हामी जाँदैछौँ, हामीहरू प्रभुको उपस्थितिमा गइरहेका छौँ। त्यसकारण आउनुहोस्, हामी एकछिन प्रार्थना गर्नेछौँ। प्रार्थना गरेर अनि हामी प्रभुको उपस्थितिमा जानेछौँ। प्रभुलाई भन्नेछौँ, प्रभु म तपाईँको नजिक छु, म तपाईँको छेउमा छु, म तपाईँको स्वर सुन्न चाहन्छु, म तपाईँको आवाजलाई सुन्न चाहन्छु, म तपाईँलाई आदर गर्न चाहन्छु, म तपाईँको प्रशंसा गाउन चाहन्छु, म तपाईँलाई स्तुति चढाउनेछु। मेरा ओठले, मेरा हृदयले, मेरो मनदेखि म तपाईँलाई प्रशंसा गर्नेछु। हालेलुया। यस जिजस। प्रभु, हामी तपाईँको नजिक आउँछौँ। हाम्रो स्वरहरू खोलेर हामी प्रभुको नजिक जाउँ प्रियहरू। हाम्रो आवाजहरूलाई उचालौँ, उच्च पारौँ, किनभने प्रभु तपाईँको आवाजलाई सुन्न चाहनुहुन्छ, तपाईँको प्रशंसालाई ग्रहण गर्न चाहनुहुन्छ। हालेलुया। प्रभु येशू तपाईँलाई धन्यवाद। हालेलुया येशू, हालेलुया येशू, हालेलुया येशू, तपाईँलाई धन्यवाद येशू, हालेलुया येशू, येशू, हालेलुया, हालेलुया, हालेलुया।
जिते मलाई बचाए, येशूलाई जिते मलाई बचाए, मृत्युलाई जिते मलाई बचाए। सिंहासनमा विराजमान प्रभु, मेरो पापलाई उठाइलागे, मेरो क्रुसलाई आफै बोकी, मृत्युलाई जिते मलाई बचाए, मृत्युलाई जिते मलाई बचाए। यस प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। मेरो पापलाई उठाइ लैजाने येशू परमेश्वरका छोरा। येशू, हालेलुया, होसाना येशू राजालाई। हालेलुया, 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 येशू, येशू। हालेलुया, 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 राज गर्छ। हालेलुया, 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 राज गर्छ। उनी राजाहरूका राजा, उनी राजाहरूका राजा, उनी प्रभुका प्रभु, उनले राज्य गर्छन् हामीमा सदा। उनले सानलाई बचाउनेछन्, उनले बन्धन तोड्नेछन्। हालेलुया। हामी ताली बजाउँदै प्रभु येशूको हालेलुया गाउनेछौँ। हालेलुया। Yes, Lord Jesus. राज गर्छ। हालेलुया, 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 राज गर्छ। उनले सानलाई बचाउनेछन्, उनले बन्धन तोड्नेछन्, मुक्ति दिन्छन् हामीलाई सदा। हालेलुया, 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 राज गर्छ। हालेलुया। उच्च स्वरले हामी प्रभु येशू तपाईँलाई गाउनेछौँ। हालेलुया, येशू। हालेलुया, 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 राज गर्छ। Yes, Jesus, hallelujah. मेरो तपाईँ मेरो स्वरहरू साथै प्रभुलाई धन्यवाद दिनेछौँ। हाम्रो हृदयमा दिनुभएको आनन्दको लागि, हामीलाई दिनुभएको मुक्ति र उद्धारको लागि, उहाँले तपाईँ र मलाई प्रेम गर्नुभएको लागि। येशू, हालेलुया, येशू, हालेलुया। तपाईँ र मलाई परमेश्वरले यति धेरै प्रेम गर्नुभयो प्रिय। धर्मशास्त्र बाइबलले भन्दछ, उहाँ हाम्रा पाप उठाइ लैजाने परमेश्वरको रूपमा आउनुहुन्छ। धर्मशास्त्र बाइबलले जसरी आज भन्दछ, उहाँले स्वर्गीय सिंहासन छोडेर यस धरतीमा आउनुभयो ताकि तपाईँ र मेरो जीवनको लागि उद्धारको बाटो खोल्न सकियोस्। तपाईँ र मलाई स्वर्गीय सिंहासन छोडेर प्रेम गरिकन तपाईँ र मेरो लागि उहाँ आउनुभयो। अनि आज प्रभुले भन्नुहुन्छ, म जगत साथमा सदा सर्वदा हुनुहुन्छ। तपाईँले भन्नुभएको छ, तिमीलाई म कहिले भुइँतुरा छोड्ने छैन, तिमीलाई म कहिले एक्लो छोड्ने छैन। तपाईँले भन्नुहुन्छ, मैले तेरो नाउँ मेरो हत्केलामा कोपेर राखेको छु, त्यसैले नडरा, निरुत्साहित नहो, किनभने म तेरो परमेश्वर हुँ। प्रिय परमेश्वर, तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ। तपाईँ सारा ब्रह्माण्डका सृष्टिकर्ता हुनुहुन्छ। तपाईँ स्वर्ग र पृथ्वीको मालिक हुनुहुन्छ। तपाईँलाई जस्तो इच्छा लाग्छ सो गर्नुहुन्छ, किनभने तपाईँ सभरेन गड हुनुहुन्छ। तपाईँ सार्वभौम सत्ता सम्पन्न परमेश्वर हुनुहुन्छ। राजाहरूलाई तपाईँले खडा गर्नुहुन्छ र राजाहरूलाई तपाईँले घाँस खाने तुल्याउन सक्नुहुन्छ। प्रभु, तपाईँले हामीलाई धुलोबाट उठाउन सक्नुहुन्छ र फेरि धुलोमा पठाउन सक्नुहुन्छ। प्रभु, तपाईँलाई प्रशंसा गर्छौँ, तपाईँलाई महिमा दिन्छौँ। तपाईँ प्रभुको नाउँको जय जयकार होस्। साँच्चीकै प्रभु, हामी कतिपटक कमजोर हुन्छौँ, दुर्बल हुन्छौँ प्रभु, तर तपाईँको उपस्थितिले हामी साहस प्राप्त गर्छौँ। तपाईँ येशू परमेश्वरका थुमा, हामी तपाईँको आवाजलाई सुन्न चाहन्छौँ र तपाईँ हाम्रो जीवनमा हुनुभएको हामी चाहन्छौँ। Yes, Jesus. You are my strength when I am weak. You are the treasure that I seek. You are my all in all. Seeking you as a precious gold, Lord, to give up I'd be a fool. You are my all in all. Jesus, Lamb of God, worthy is your name. Oh, Jesus, Lamb of God, worthy is your name. Yes, Jesus. Taking my sin, my cross, my sin, rising again, I bless your name. You are my all in all. When I fall down, you pick me up. When I am dry, you fill my cup. You are my all in all. Jesus, Lamb of God, worthy is your name. Oh, Jesus, Lamb of God, worthy is your name. येशू परमेश्वरको योग्य तपाईँको नाम। ओ येशू परमेश्वरको थुमा, योग्य तपाईँको नाम। योग्य तपाईँको नाम। योग्य तपाईँको नाम। प्रभु, तपाईँ परमेश्वरको थुमा हुनुहुन्छ। साँच्चीकै प्रभु, हामीलाई यस संसारको धन सम्पत्तिभन्दा ज्यादा हामी तपाईँलाई चाहना गर्छौँ। यस संसारका सम्पूर्ण शान्ति र आनन्दभन्दा तपाईँको आनन्द र तपाईँको उपस्थिति हामी चाहन्छौँ। हामीलाई यस संसारका सारा सुन चाँदीभन्दा ज्यादा हामी तपाईँको चाहना गर्दछौँ। हाम्रा सबै अपराधहरू, गल्तीहरू, भुलहरू, हाम्रा सबै दुष्टताहरूलाई तपाईँ प्रभुले ग्रहण गरी क्रुसमा लगेर टाँगिदिनु भएको छ।
आएका छौँ। हामी कुनै संसारिक भोगहरूको नजिक आएका छैनौँ, हामी कुनै व्यक्तिहरूको नजिक आएका छैनौँ, तर सारा स्वर्ग र पृथ्वीका मालिकको नजिक आएका छौँ। उहाँको आवाजलाई हामी सुन्ने कोसिस गरौँ।
हालेलुया, हालेलुया। परमेश्वर पिता, म तपाईँ परमेश्वरलाई धेरै धेरै धन्यवाद गर्दछु। साँच्चै नै प्रभु, तपाईँ भन्नुभयो, मेरो पापको निम्ति, मलाई बचाउनको निम्ति तपाईँ परमेश्वर त्यो क्रुसको मृत्युसम्म तपाईँ आज्ञाकारी रहनुभयो। तपाईँ परमेश्वरलाई धेरै धेरै धन्यवाद। तपाईँ परमेश्वर मेरो लागि तपाईँ एउटा थुमा बनेर आउनुभयो यो संसारमा प्रभु, मेरो पापको निम्ति प्रभु, मेरो अधर्मको निम्ति, म जस्तो एउटा निकम्माको निम्ति तपाईँ परमेश्वरले मलाई यति धेरै माया गर्नुभयो प्रभु, म तपाईँलाई धन्यवाद। तपाईँले मेरो लागि प्रभु आफ्नो त्यो पवित्र रगत बगाउनु भयो प्रभु, आफ्नो त्यो शिरबाट प्रभु, आफ्नो हात र त्यो बाहुलाबाट प्रभु तपाईँले मेरो लागि रगत बगाउनु भयो। मेरो लागि तपाईँ एउटा काटिने भेडा जस्तै, एउटा निर्दोष भेडा जस्तै तपाईँ थुमा बनेर उभ्याउनु भयो प्रभु, तपाईँलाई धन्यवाद। तपाईँ मेरो लागि बलिदान हुनुभयो प्रभु, म तपाईँलाई धन्यवाद। मेरो पापको ऋणलाई तपाईँले तिरिदिनु भयो प्रभु, म तपाईँलाई धन्यवाद। ओ परमेश्वर पिता, म तपाईँ परमेश्वरलाई धन्यवाद प्रभु। यो बिहानी प्रभु म तपाईँ परमेश्वरलाई याद गर्दछु, तपाईँको त्यो बलिदानलाई, तपाईँको त्यो प्रेमलाई याद गर्दछु। तपाईँले मलाई यति धेरै माया गर्नुभयो प्रभु, मेरो निम्ति तपाईँले यति ठुलो बलिदान गर्नुभयो प्रभु, जो प्रभु जसको प्रभु मैले तिर्न सक्दिनँ प्रभु, तपाईँले मेरो लागि गर्नुभयो प्रभु। हालेलुया प्रभु, म तपाईँलाई धन्यवाद गर्दछु। आज तपाईँले मलाई आनन्दको जीवन दिनलाई प्रभु, मलाई तपाईँले बाटो र सत्य जीवन दिनको लागि तपाईँ मेरो लागि आउनुभयो प्रभु। मेरो लागि तपाईँले त्यो क्रुसको मृत्युसम्म पनि तपाईँले मेरो लागि सहनुभयो प्रभु, म तपाईँलाई धन्यवाद। हालेलुया प्रभु, तपाईँलाई धन्यवाद प्रभु। ओ परमेश्वर बाबा, म तपाईँलाई धन्यवाद। मेरो लागि तपाईँले ऋण दिनुभयो। तपाईँ परमेश्वर 100% मानिस भएर, ईश्वर भएर पनि तपाईँ परमेश्वरले मेरो निम्ति गर्नुभयो प्रभु, तपाईँलाई
दयालु परमेश्वर, तपाईँलाई धन्यवाद। तपाईँको प्रेम, अनुग्रह, कृपा, करुणाको लागि सबै महिमा, आदर अनि भक्ति, प्रशंसा, जय जयकार तपाईँ प्रभुहरूका प्रभुलाई म चढाउँदछु। तपाईँलाई धन्यवाद छ प्रभु, तपाईँकै प्रेमले गर्दा आज हामी उभिएका छौँ, हामी खडा छौँ, कारण तपाईँ प्रभुले हामी माथि अनुग्रह गर्नुभयो। सबै आदर, भक्ति, महिमा, प्रशंसा तपाईँलाई चढाउँदछौँ। यहोवा परमेश्वर, तपाईँ स्वर्ग र पृथ्वीका मालिक, हाम्रो उद्धारकर्ता परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। हाम्रा एकमात्र जिउँदो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन।